नमस्ते। कहिले सोच्नु भएको छ, हामीले आधुनिक जीवनमा जुन सुख शान्ति खोजिरहेका छौं, त्यसको रहस्य कतै दशकौं पुरानो कुनै आध्यात्मिक पत्रिकामा लुकेको पो छ कि? आज हामी सन् 1953को अखण्ड ज्योतिमा डुबुल्की मार्दैछौं र यसमा लुकेको त्यो अनमोल ज्ञानलाई बाहिर निकाल्दैछौं।
र यो ज्ञान हामीसम्म ल्याउनुहुने श्रद्धेय लेखक हुनुहुन्छ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँका शब्दहरूमा समयलाई नै जित्ने शक्ति छ। आउनुहोस् हेरौँ उहाँका विचारहरूले कसरी एउटा अर्थपूर्ण जीवन जिउन हामीलाई बाटो देखाउन सक्छन्।
अनि यसले हामीलाई सबैभन्दा मुख्य प्रश्नमा ल्याइपुर्याउँछ, कहिले नाश नहुने त्यो अक्षय सुखको रहस्य आखिर के हो त? यो केवल एउटा दार्शनिक प्रश्न मात्रै होइन, यो त एउटा यस्तो खोज हो जुन हामी सबैले कुनै न कुनै रूपमा गरिरहेका नै हुन्छौँ।
ल, अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, जहाँ यो पुरानो ज्ञानलाई जीवनको नक्सा जस्तै प्रस्तुत गरिएको छ। यसले खालि ठूला ठूला कुरा मात्रै गर्दैन, बरु हाम्रा सोचाइले हाम्रो वास्तविकतालाई कसरी आकार दिन्छ भन्ने बारे व्यावहारिक अन्तर्दृष्टि पनि दिन्छ।
यो मूल विचारलाई एकछिन मनन गरौँ त। मानिसको विचार शक्तिको केन्द्रीय शक्ति नै उसको व्यक्तित्व र भाग्यको आधार हो। यो कति शक्तिशाली अवधारणा हो है! यसको मतलब हाम्रो बाहिरी संसार त केवल हाम्रो भित्री सोचको ऐना मात्रै हो।
हो, यसले हामीलाई हाम्रो सबैभन्दा ठूलो सम्पत्तिमा ल्याउँछ। त्यो हो हाम्रो विचारको शक्ति। यो पत्रिकाको तर्क अनुसार एउटा उत्तम जीवनतर्फको यात्रा बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। आफ्नो विचारलाई काबुमा लिनु भनेको आफ्नो भाग्यलाई नै काबुमा लिनु हो।
अब हेर्नुहोस् है, यहाँ पत्रिकाले एउटा महत्त्वपूर्ण भिन्नता देखाउँछ, अक्षय सुख र क्षणिक सुख। अक्षय सुख आउँछ भित्री शान्तिबाट, यो स्थायी छ, कहिल्यै टुट्दैन। अनि अर्को छ क्षणिक सुख, जुन बाहिरी कुरामा निर्भर हुन्छ, जस्तै नयाँ फोन किन्दाको खुसी वा कसैले गरेको तारिफ। यो त अस्थायी हो र यस्तो सुखको पछि लाग्दा अन्तमा हामीलाई खालीपन र दुःख मात्रै हात लाग्छ।
त्यसो भए यो भित्री नियन्त्रण कसरी हासिल गर्ने त? यहाँ आउँछ ब्रह्मचर्यको अवधारणा, जसलाई धेरैले गलत बुझेका हुन्छन्। यो केवल यौन संयमको कुरा मात्रै होइन, यो त हाम्रा सबै इन्द्रियहरूमाथि पूर्ण नियन्त्रणको कुरा हो। हामी के हेर्छौँ, के सुन्छौँ, के चाहन्छौँ। यो आफ्नो जीवन शक्तिलाई कुनै उच्च उद्देश्यतर्फ लगाउने एउटा शक्तिशाली तरिका हो।
मन र इन्द्रियलाई नियन्त्रण गर्ने कुरा त भयो, तर यसलाई सघाउने एउटा शारीरिक अभ्यास पनि छ। त्यो हो श्वासको विज्ञान। प्राणायाम केवल सास फेर्ने अभ्यास मात्रै होइन, यसलाई त जीवन शक्ति बढाउन र हाम्रो शरीर अनि मनलाई जोड्ने एउटा वैज्ञानिक विधिको रूपमा प्रस्तुत गरिएको छ। यो अभ्यास सुन्दा जति सरल छ, त्यति नै गहिरो पनि। यसका तीनवटा चरण छन्। पहिलो पूरक, अर्थात् नियन्त्रित रूपमा गहिरो सास भित्र तान्ने। दोस्रो कुम्भक, अर्थात् सचेत रूपमा सासलाई भित्रै रोकेर राख्ने। र तेस्रो रेचक, अर्थात् बिस्तारै पुरै सासलाई बाहिर फाल्ने। ल, अब यो साधारण अभ्यासले के के गर्छ त? यसका फाइदाहरू साँच्चै अचम्मका छन्। यसले शरीरको सूक्ष्म ऊर्जा च्यानललाई सफा गर्छ, शरीरलाई बलियो बनाउँछ र बुद्धि तेजिलो बनाउँछ। यसले हाम्रो मनलाई शान्त पारेर गहिरो ध्यानको लागि तयार गर्छ र भित्र लुकेको आध्यात्मिक क्षमतालाई जगाउँछ। यो सास फेर्नुभन्दा धेरै माथिको कुरा हो। यो त रूपान्तरणको एउटा औजार हो।
जब हामीले आफ्नो भित्री संसार, मतलब हाम्रो सोच र श्वासमा काम गर्न थाल्छौँ, तब पत्रिकाले हाम्रो ध्यान बाहिरतिर मोड्छ। अब संसारमा हाम्रो भूमिका के हो र हाम्रा आवश्यक कर्तव्यहरू के के हुन् भनेर हेरौँ, जुन एउटा सन्तुलित जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। यहाँ कर्तव्यलाई तीनवटा खम्बामा बाँडिएको छ। पहिलो, आफैप्रतिको कर्तव्य, आफ्नो शारीरिक स्वास्थ्य, मानसिक शुद्धता र आध्यात्मिक विकास। दोस्रो, परिवारप्रतिको कर्तव्य, पारिवारिक मूल्यमान्यताको रक्षा गर्नेदेखि लिएर आउने पुस्तालाई शिक्षा दिनेसम्म। र तेस्रो, समाजप्रतिको कर्तव्य, समुदायको सेवा र सामाजिक कल्याणमा योगदान पुर्याउनु।
यो सुन्दर चित्रले पारिवारिक कर्तव्यको मर्मलाई कति राम्रोसँग देखाएको छ, होइन त? यसको सन्देशले सकारात्मक मूल्य मान्यतालाई निरन्तरता दिनुको महत्त्वलाई जोड दिन्छ। यो भावी पुस्ताका लागि हामीले छोड्न सक्ने सबैभन्दा अमूल्य उपहार हो।
ल, अब हामी यी सबै शिक्षाहरूलाई एकै ठाउँमा ल्याएर जीवनको निष्कर्ष के हो त भनेर हेरौँ। एउटा पूर्ण जीवन जिउनका लागि अन्तिम सत्य के हो, त्यसमा ध्यान केन्द्रित गरौँ।
यो भनाइले हामीलाई एउटा शक्तिशाली सत्य याद दिलाउँछ। जीवन आफैमा एक महान शिक्षक हो, तर यसका पाठहरू सिक्नको लागि हामी सजग हुनुपर्छ, ध्यान दिनुपर्छ। जो होसियार भएर जिउँछन्, उनीहरूले नै यसका गहिरा पाठहरू सिक्न सक्छन्।
र सायद सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, प्रेम नै ईश्वर हो। यो पत्रिकाले के भन्छ भने सबै आध्यात्मिक अभ्यासहरूको मुटुमा प्रेम र करुणा हुनुपर्छ। जसले प्रेम गर्न जान्दैन, उसले ईश्वरलाई साक्षात देखेर पनि चिन्न सक्दैन।
त्यसो भए आज हामीले के के सिक्यौं त? आउनुहोस्, यी सबै शक्तिशाली विचारहरूलाई एकै ठाउँमा समेटेर हेरौँ, जसले जीवन जिउने एउटा स्पष्ट बाटो देखाउँछ।
सारमा भन्नुपर्दा साँचो र स्थायी सुख बाहिरी सामानमा होइन, आफ्नै भित्र छ। हाम्रा सोचाइले नै हाम्रो भाग्य बनाउँछ। ब्रह्मचर्य वा इन्द्रिय संयमले हाम्रो ऊर्जालाई सही ठाउँमा लगाउन मद्दत गर्छ। प्राणायामले हाम्रो शरीर र मनलाई शुद्ध बनाउँछ। हामीले आफू, परिवार र समाजप्रतिको कर्तव्य निभाउनै पर्छ। र अन्त्यमा जीवनको परम उद्देश्य भनेकै प्रेम र सेवाको माध्यमबाट आत्मसाक्षात्कार गर्नु हो।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। अर्थको खोजीमा कतै यस्तो त होइन कि हामीले खोजिरहेका उत्तरहरू सधैँ हामीसँगै थिए, केवल हामीले बाहिर होइन भित्र हेर्नुपर्ने थियो? यो प्राचीन ज्ञानले हाम्रो आधुनिक जीवनमा पनि गहिरो अर्थ राख्छ र हामीलाई याद दिलाउँछ कि साँचो सुख बाहिर होइन, भित्रै पाइन्छ।